हाम्रो टिएल अध्यक्ष अम्बर श्रेष्ठ दाजु हुनुहुन्छ यहाँनिर।
11 नम्बरबाट।
दाजु, आज यहाँनिर श्रमदान आउनुभएको पहिलोचोटि कि
हजुर नमस्कार। होइन, म चाहिँ आज अब श्रमदान त अरू ठाउँमा त धेरैचोटि, यहाँ चाहिँ आज पहिलोचोटि हो।
अरू ठाउँ त गइरहनु भएको हो? हजुर हजुर
म चाहिँ सङ्खुवासभा मेरो चाहिँ अब जन्मस्थलमा चाहिँ म गएको थिएँ। मेरो बुवाको चाहिँ वर्ष दिने, हाम्रो वर्ष वर्ष दिनमा चाहिँ हामी श्राद्ध गर्छौँ, त्यसको लागि म गएको थिएँ।
हजुर।
अनि हिजो म आइपुगेर आजदेखि चाहिँ यहाँ चाहिँ अब उपस्थित आजदेखि भएको हो।
ए हजुर हजुर। अहिले श्रमदानलाई हजुरले कस्तो रूपमा हेरिरहनु भएको छ?
होइन, राम्रो छ नि, यो राम्रो छ। हेरेको कारणले त गर्दा ऊ गलेर आए पनि अब यो चाहिँ यो श्रमदानबाट चाहिँ काम अगाडि बढेन भने देश अगाडि बढ्दैन भनेकै कारणले गर्दाखेरि हामी श्रमदानमा चाहिँ तपाईँको जसरी भए पनि उपस्थित हुने पक्षमै म छु।
हजुर
र तपाईँको अब हेर्नु न, नराम्रो हेरे भए यो जनताहरू यस्तो घाममा आउने थिएनन्, किनभने राम्रो कामको लागि जहिले पनि श्रमदानमा मान्छे जुट्छ भन्ने कुरा चाहिँ क्लियर आजकोले पनि देखाएको छ, हिजो अस्तिकोले पनि देखाएको छ।
हजुर हजुर
श्रमदानमा चाहिँ तपाईँको चाहिँ अब अगाडि बढिएन भने देश भड्कामा जान्छ भनेर हामीले जहिले भनेका छौँ।
हजुर
हेरौँ न, यहाँ गुरिला अब तपाईँको श्रमदानको गुरिला हो यो। हेर्नु, यो चाहिँ लडाइँ गर्ने गुरिला होइन, यो चाहिँ देश विकास गरौँ भन्ने यो श्रमदानको गुरिलाहरूले केही विकास गर्छ भनेर अब अगाडि बढेको छ, रोकिने अवस्था छैन।
हजुर हजुर हजुर। अहिले यहाँ जुन यो श्रमदानको विषयमा जतिजनाले हेर्दै हुनुहुन्छ हजुरलाई के भन्न चाहनुहुन्छ यो श्रमदानको विषयमा?
होइन, मैले अब सबैलाई भनेको छु, तपाईँको चाहिँ विरोध नगरौँ। अब तपाईँको यहाँ धेरै हामीले हेरिरहेका छौँ, तर विरोध गर्ने जति सकेका छन्, जो बोल्छ यो चाहिँ हर्क पथमा तपाईँ हिँड्नुपर्छ भनेर हामीले जुन बोलेका छौँ, उहाँले राम्रो काम गरुन्जेल हामी जहिल्यै सहयोग गर्छौँ होइन।
हजुर
किनभने उहाँको काम देखेर हामीले सहयोग गरेका हो नि त, उहाँलाई सघाउन हामी आएको होइनौँ।
हजुर।
विकासको लागि यो काम अगाडि बढाइएन भने देश कङ्गालपति भइसकेको छ। अब जनता लागेर अब देश उकास्नुपर्छ भनेर हामीले लागेका छौँ। आम जनतालाई म के भन्छु भने अब जो बोल्छ त्यो सकिएका छन्, राजनीतिक दलहरू सकिरहेछ, अझै नसक्नुहोस्, तपाईँहरूले चाहिँ अब मिलेर काम गर्नुहोस्। अब चाहिँ मेयरसँग अब के गरौँ त, अब हामीले जान्यौँ न बुझ्यौँ न भनेर काम अगाडि बढाउनु भयो भने अब तपाईँको चाहिँ धरानले चाहिँ अब राजनीति अलिकति केही न केही तातिएला, नभए अब राजनीति पनि अब साथीहरूले आफ्नै कोठामा आफै आफ्नै पञ्चर भन्दै आफ्नो कोठामा पञ्चर हानिराख्नु भएको छ आफैले।
सेवारो गइसक्यो।
त्यस कारणले गर्दाखेरि उहाँहरू बेलैमा सकिनु भयो भने राजनीतिक दललाई केही फाइदा होला, नभए धरानमा त होइन, तपाईँ देशव्यापी खुट्टानी भएर राजनीतिक दलको अवस्था कमजोर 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 अब त भइ नै रहेको छ, झन् अझै कमजोर हुने अवस्था देखिएको छ। र सबै सचेत हुनु होला भन्ने पक्षमा मेरो भनाइ छ। र राजनीतिक दल पनि यत्रो तपाईँ भूमिका खेल्नुभयो, यत्रो वर्ष पहिलेदेखि गर्नुभयो, आज खुट्टानी बन्दै हुनुहुन्छ, भरिसक जोगिने काम गर्नुहोस् भन्ने पक्षमा म छु। र आम दाजुभाइ तथा दिदीबहिनीले श्रमदान यो जुन गरेको कुरामा चाहिँ राम्रो छ भनेर हामीले भनेको छौँ, तपाईँहरूले पनि राम्रो छ भनेर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु भन्ने चाहिँ मेरो भनाइ छ। र यो सबैले यसरी नै सहयोग गरौँ भन्ने नै भनाइ हो।
हजुर, धेरै धन्यवाद, आफ्नो भनाइहरू राखिदिनु भएको छ।
हवस्, धन्यवाद। हवस्, हजुरलाई पनि धन्यवाद छ।
अनि यहाँबाट सबैजना
होइन, सबै तपाईँहरूको चाहिँ अब यो सबै मिडिया कर्मीहरू सबैले चाहिँ तपाईँ राम्रो कामलाई चाहिँ राम्रो भनेर पुऱ्याइदिनुहोस्। नराम्रो छन् भने यति नराम्रो छ भन्ने कुरामा चाहिँ अब सबैले गऱ्यौँ भने तपाईँको चाहिँ नराम्रोलाई पनि तपाईँको राम्रो बनाउने, राम्रोलाई पनि नराम्रो बनाउने चाहिँ होइन। तर यो काम चाहिँ राम्रो छ भन्ने पक्षमा हामी गएको कारणले गर्दा आज हर्कसम्म मेयरलाई तपाईँको सहयोग गर्छौँ। भोलि राम्रा राम्रा मान्छे वडा अध्यक्षहरू जुन पार्टीको आओस् न, राम्रो काम हामीसँग हातमालो गरेर आओस् न, ती मान्छेलाई हामी सहयोग गर्छौँ।
हजुर।
नभए यस्तै खालका मलाई चाहिँ न्यु खन्ने, हामी चाहिँ बजेटले काम गर्ने भन्न थाल्यो भने त्यो यहाँ जनताबाट नाङ्गिन्छन्। ती मान्छेहरूलाई जनताले विश्वास नै गर्दैन, उनीहरू आफ्नो लागि सन्तुष्ट हुन्छन्, उनीहरूको गोजी भर्ने अब उनीहरू सन्तुष्ट हुन्छन्। नभए जनता, गरिब जनता अब तपाईँको सन्तुष्ट हुने अवस्था छैन। बेलैमा सचेत हुनुहोस् भन्ने पक्षमा मेरो भनाइ छ। र अब भनौँ सबैले चाहिँ अब जागरुक भएर मिलेर हातेमालो गरेर काम अगाडि बढाउनुपर्छ भन्ने नै मेरो भनाइ।
अनि कतिजनाको एउटा भनाइ छ नि, मेयर साहब भयो भने मात्रै श्रमदान आउँछन् मान्छेहरू, मेयर साहब भएन भने आउँदैन भन्दै भन्छन् होइन। तर यहाँ आज मेयर साहब हुनुहुन्न, तर पनि यति धेरै सयौँको सङ्ख्यामा हुनुहुन्छ, के भन्नुहुन्छ हजुर?
होइन, त्यो भन्ने मान्छेले चाहिँ त्यो भन्छ, किनभने एउटा अगुवा हो नि त। मेयर साहब अब अगाडि बढिसकेपछि यस्तो पनि छ, अब जिम्मेवारी चाहिँ सबै नै उहाँले चाहिँ दिइसक्नु भएको छैन।
हजुर
किनभने उहाँ आउँदाखेरि चाहिँ त्यो बढी नै हो, हामी पनि त्यही भन्छौँ होइन। अब उहाँ आउँदा गुरु र मान्छे आउनुहुन्छ, अरू आउँदाखेरि अब त्यो हेर्ने गर्ने मान्छेमा दिएको छैन नि त जिम्मेवारी, एकजनालाई दिनु पऱ्यो नि त।
हजुर।
त्यसरी नै मेयर जस्तै अर्कोजनालाई दिनुभयो भने चाहिँ फेरि यसरी नै हो। तर अहिले भनेको चाहिँ मेयर साहबबाटै अगाडि बढाउनुपर्छ, 84सम्म बढाउने, त्यहाँबाट फेरि अर्को मेयर अब स्वतन्त्रबाट आइहाल्छ, अथवा मेयर साहब नै उठ्नुहुन्छ, उहाँले अब विजय गर्नुहुन्छ, अथवा तपाईँ अर्को भयो भने विजय भइहाल्छ, यो कुरा निश्चित छ। त्यस कारणले गर्दा यो घट्ने अवस्था छैन। जति हुन्छ 2 घन्टा 3 घन्टा तपाईँ 1 घन्टा काम गर्नु श्रमदानमा, तपाईँ यो भनेको देशको लागि हो, यो चाहिँ ठाउँको लागि हो। ठाउँले यो चाहिँ अब मुहार फेर्ने कुरालाई 1 घन्टा 2 घन्टा 3 घन्टा जति भ्याउँछ काम अगाडि बढायो भने देशले यो चाहिँ अब मुहार फेर्छ र सबै अब जागौँ नेपाली सबै जागौँ भन्ने चाहिँ मेरो भनाइ छ।
लु, धेरै धन्यवाद हजुरलाई।
धेरै हजुरलाई पनि धन्यवाद।